ल हजुर हो, सबैजनालाई नमस्कार।
नमस्कार।
अनि आज चाहिँ हामी तपाईहरुले नै खोजेको रोजेको च्यालेन्जहरू चाहिँ लिएर आइराखेको छु। आज चाहिँ हाम्रो ढिँडो च्यालेन्ज छ। अनि यो ढिँडो भयो, यो चटनी भयो, यो सिद्राको चटनी, यो सिकुटी, अनि यो पनि सिकुटी हो, आमाको पनि सिकुटी, ढिँडो, चटनी, अनि सलादहरू छ, डल्ले खोर्सानीहरू छ, अनि भात पनि छ, अनि हाम्रो यहाँ टिस्यु पेपर पनि छ, अनि पानीहरू पनि रेडी छ।
सिकुटे सलाद अगाडि छ।
अनि के कस्तो लाग्छ हजुरहरूलाई आजको हाम्रो च्यालेन्ज, ढिँडोको च्यालेन्जहरू? यदि मन पर्नु भयो भने फेरि पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईहरूलाई के इच्छा लाग्छ हामी ल्याउने कोसिस गर्छु। आज चाहिँ त्यही हो, अब कसले छिटो खाइसक्छ, मेरो बहिनीको छोरा, मेरो पनि छोरा, अनि म भयो, अनि मेरो आमा भयो, कसले छिटो खाइसक्छ। यो चाहिँ हाम्रो 2 किलोको ढिँडो हो। अनि एकदम फास्ट खाने चाहिँ छोरा हुन्छ, तर आमाले खाइसक्छ कि छोराले खाइसक्छ कि म आमाले खाइसक्छ छोरीले खाइसक्छ, हेर्दै गर्नु होला। ल स्टार्ट गरौँ। ल
ल है सुरु गरी है त। दामी भएछ आज। चटनी यो होइन,
चटनी त्यो हो, सिकुटी त्यहाँ छ, सलादहरू त्यहाँ छ, डल्ले खोर्सानीहरू त्यहाँ छ। एकदम ढिँडो पनि दामी भएछ।
दामी भएछ।
2 किलो खाइसक्छस् त?
अब ट्राई गरौँ, आज अलिक धेरै नै छ जस्तो छ।
5 मिनटमा खाइसक्नुपर्छ है, 5 मिनटमा। यो सिद्राको चटनी एकदम पिरो छ।
दामी भएछ आज ढिँडो, पिरो मिठो भएछ होइन।
चटनी भन्दा पनि एकदम सिकुटी दामी भएछ।
यो चाहिँ सिकुटी
एकदम धरानमा गर्मी गर्मी पनि छ, एकदम हामीलाई पकाइ बनाइ गर्न एकदम साह्रो पनि परिरहेछ, खानु पनि साह्रो परिरहेछ गर्मीमा। 5 मिनटमा है। मिठो छ चटनी।
मिठो छ, दामी भएछ आज चाहिँ। ढिँडैसँग खाने खालकै भएछ नि त।
ढिँडो खाइसक्यो भने भात पनि छ हाम्रो,
भात त अलिकति पुर्नुपर्छ लास्टमा।
भात पुर्नुपर्छ। सलादहरू पनि टिप्नु होला आमा, सलादहरू पनि खानु। यो ढिँडोलाई चाहिँ फेरि मासुहरू धेर चाहिँदैन, दुईटा तिनवटा सिकुटी भयो भने ढिँडो खान सकिन्छ। एकदम मिठो छ। आम्मा।
दामी रहेछ आज चाहिँ। ल पेप्सी गन होइन यो, सिकुटी र पेप्सी गन टेस्ट गर्नु है सबैजनाले।
पेप्सी गन अनि आलु पनि मिसाएको, आलु मिसाउँदा चाहिँ अलिक बाक्लो झोल हुन्छ।
होइन, यसले सक्न आँट्यो।
छ मेरो पनि
भात पनि खाने भन्दैछ छोराले चाहिँ। यो चाहिँ वर्ल्ड वाइडकै के भन्छ, वर्ल्ड वाइडकै फर्स्ट हो, ढिँडो लभर हो।
ढिँडो लभर, म चाहिँ एकदम ढिँडो लभर हो।
हामीलाई एकदम पसिना पनि चुहिराखेको छ, गर्मी छ धरानमा, पङ्खा पनि छैन, अलिक रात रात पनि पर्यो। आमा ढिँडो खाइसक्नु भयो भने भात छ है।
ढिँडो खाइसक्नुभयो भने भात छ है। ढिँडो चटनी पनि खाँदै गर्नु। मलाई चाहिँ एकदम तातो भइरहेको, मिठो पनि छ।
तातो तातो प्लस मिठो आज दुइटै।
एकदम मिठो छ। अहिले फोन सोन छोडिदिनु, हामी यहाँ किनभने व्यस्त छौँ।
बिजी व्यस्त अहिले, हल्का पसिना पनि आयो अहिले चाहिँ
पसिना आएर हाम्रो आँखाहरू पनि पोलिराखेछ।
मेरो।
एकदम तपाईँहरूकै मागमा चाहिँ हामीले यस्तो पसिना चुहाएर चाहिँ तपाईँहरूको पुरा गरिराखेको छौँ।
पेपर चाहिने भयो।
पेपर पनि छ, पेपरले पनि पसिनाहरू पुछ्छ र। आँखा पोले यार, आँखा पोले।
ढिँडो
ढिँडो मिठो छ।
मिठो छ। हजुरहरूलाई कतिको मनपर्छ कमेन्ट गर्नुहोस् है। यो थियो, योमा झरेछ अब चाहिँ
चटनी चाहिँ केमा अरे
यति यति थियो, 4 इन्ची घटिसक्यो।
ठिकै छ। अलिक यो मैले ल्याउनु जानिनँ रहेछु, 2 किलोको पिठो मात्रै ल्याएछु, 3 किलो ल्याउनु पर्ने।
कोसिस हो।
फेरिको अर्को पालमा लेख्नु होला कमेन्टहरू के तपाईँहरूलाई मनपर्छ। अलिक थोर भए जस्तो छ। आम्मामामा, आँखा पोलेर के सकिने यार।
अब यता ठडाउनु पर्ने भयो यो।
ढिँडो फालेर जित्नु पाइँदैन।
कहाँ ढिँडो फालेर जित्नु पाउँछ हौ आमा। छोराले खाइसक्यो,
उतापट्टि कि लुकाउँ।
त्यसरी हुँदैन। यो भनेको हाम्रो दर्शकबिनहरूले मागेको हो हामीलाई, त्यही भएर उनीहरूलाई हामीले पक्का गर्नुपर्छ। त्यसरी हुँदैन आमा, खानुहोस्, सक्नुहुन्छ भने खानुहोस्, सक्नुहुन्न भने त्यहीँ राख्नु, त्यसरी लुकाउनु चाहिँ पाउँदैन है आमा। ल,
ल
उहाँहरूकै माग अनुसार चाहिँ हामीले यसरी आज खाइरहेछौँ।
रस अलिक सकिएछ,
यहाँ लगाइदिउँ ल। यहाँ
रस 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 चाहियो छोरी, रस ल्याऊ त हाम्रो छोरालाई। रस यहाँ छ छोरा।
दामी भएछ आज। अकबरेले पसिनै पसिना बनेको नि। आज आमाले जित्नुहुन्छ जस्तो लाग्दैछ हौ।
होइन सक्दिनँ छोरा।
लगाइदिउँ।
यहाँ
रस मात्रै हुन्छ, भयो भयो।
अझै दाजुलाई लगाइदिनु रस, रस लगाइदिनु, मासु पनि ल्याउनु दाजुलाई।
मलाई चाहिँ भयो। बटुका सानो भएछ किनभने अब अहिले अलिक थाहा भएन, अब पछि चाहिँ बटुका पनि दुई मानाको। आँखा पोलेर मऱ्यो हो।
भयो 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 भयो। धेरै पो हान्यो है क्या आज।
हाने छैन, भात पनि छ। साह्रो मिठो।
अकबरेले साह्रो पारो।
आमा सलाद खानु
नखाँदै।
सलादले पो नजाला जस्तो भयो। मिठै छ।
मिठो छ, एकदम मिठो छ।
पिरोले खलखली बनायो।
चटनी चाहिँ 6वटा डल्ले खोर्सानी लगाएको, एकदम पिरो भयो।
आज चाहिँ हार्ने स्थिति भयो। ओ हो हो हो, गर्मीले मारिगयो नि। सक्यो होला,
खानु खानु सकियो छैन, छ त ढिँडो त।
अट्ला जस्तो लागेन।
त्यो सक्दिनँ भने
पानी चाहिँ हानौँ। अनि यो खानु त साह्रै पऱ्यो त।
तर पसिनाले चाहिँ
बिजो
अहिले नुहाउनु पर्छ। हुँदैन भने
अड्केला जस्तो भयो।
ठिकै छ छोरा, अब सक्छ भने खानु, सक्दैन भने त अब साह्रै पऱ्यो भने त
साह्रै पऱ्यो,
दुई गाँस रहेछ दाजु।
साह्रो पऱ्यो ढिँडो।
दुई गाँस छ, ल खाइहाल्नु। भयो भयो पुनम।
यो थियो 2 इन्च मात्रै बाँकी छ।
हो मैले चाहिँ पताएँ
खासै खासै रुचेन।
होल why के भन्छ रेकर्ड तोडे यो छोराले। म लुक्दा पनि देख्दैन थियो हो यार, म लुकिरहेको थिएँ ढिँडो मुनि यस्तो गरेर। अहिले मलाई सबैले देख्ने भयो।
I love ढिँडो हो,
फेभरेट।
बेस्ट।
त्यति बल गर्नु,
एकचोटि सुरुप पारेर साउन्ड निकालेर खानु।
साउन्ड निकाल्नु त।
पसिनै चुहो या।
सक्यो लु, दुई गाँस मात्रै छ।
नसकिने भयो, खासै रुचेन।
खासै रुचेन 3 किलोको पिठो।
दुई गाँस मात्रै छ।
सक्ने नै विचार गर्नुभयो।
सक्नु पऱ्यो नि।
आज ढिँडोमा हारियो। ढिँडो चाहिँ मनपर्ने मान्छे हो, मनपर्ने चाहिँ आज अलिक गएन कि गएको हो? के छ यसमा?
अघि म लुक्दा देख्दैन थियो, अहिले देख्नु थालेछ।
नगएको हो?
गएको हो कि नगएको हो?
कमेन्ट गर्नु होला।
मैले माने यार, माने। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो छोराले ढिँडो खाएको? अनि फेरि पनि कमेन्ट बक्समा लेख्नु होला। अघि पनि भने, अहिले पनि भने। मलाई चाहिँ पसिनाले आँखाहरू सबै पिरो पारिसकेको छ। मैले चाहिँ सायद खाइसक्दिनँ होला, तर यत्रो मात्रै छ। खानु चाहिँ सक्छु होला। ढिँडो मनपर्छ, आमालाई पनि मनपर्छ। आमाले पनि अनि सक्नु आँटेको।
लास्ट रहिरहेछ मेरो यो खानुलाई साह्रो परिरहेछ।
डल्ले खोर्सानीको चटनी, सिद्राको अचार, टिम्बुरको अचार।
पोलेको
ए हुन्छ हुन्छ भयो।
सिद्राले दामी बनायो। अब यो खानु पर्यो लास्ट, अन्तिम, अब
ओ आँखा पऱ्यो।
अन्तिम हानिदिनु पर्यो अब।
मेरो ढिँडो
आमा खाइसक्नु हुँदैन भने राख्नुहोस्, खानु इच्छा छैन भने। आज चाहिँ आमा छोरा सँगसँगै भए जस्तो छौँ।
म अलिकति अगाडि भएछु।
सकिन छ नि,
लास्ट हान्नु पर्यो अब होइन?
ल ल।
मेरो पनि यत्रो त छ नि।
रात परिहाल्यो।
नभए
आमा यो फुटबल होइन, खाइसक्नुहुन्न। पसिना।
भयो यत्रो।
ल मैले चाहिँ सकेँ।
र म यस्तो गरिदिन्छु ल।
ल ल हजुर हो।
पेपर त फाँकै भएछ।
अब चाहिँ हामीले चाहिँ ढिँडो चाहिँ खाइसक्यौँ।
भात बाँकी छ, भात
लास्टमा भात चाहिँ उब्रियो, भात चाहिँ हामीले खानु सक्यौँ।
यति यति
अनि सुकुटी पनि उब्रेको छ, आमाको पनि उब्रियो। आमाले ढिँडो खाइसकेन, छोराले खाइसक्यो, चटनी पनि उब्रियो।
मैले सकेँ।
अनि हाम्रो सलादहरू पनि उब्रियो, डल्ले खोर्सानी पनि उब्रिरहेछ। चटनीमा चाहिँ एकदम पिरो थियो, त्यही भएर हामीले
यो भात थोरै थप्नु त
अझै भात पनि खाने। मैले हातले लगाएँ। ल
ल ठिकै छ, यो ढकानी लगाइदिनु पर्यो। यतिले
अझै मेरो छोराले चाहिँ भात पनि खाँदैछ। तपाईँहरूलाई के कस्तो लाग्यो आजको हाम्रो मुकबाङ चाहिँ?
चाहिँ ढकानी लगाइदिनु पर्यो अब।
अनि फेरि फेरि पनि तपाईँहरूलाई केही चाहियो भने लेख्नु होला। मैले फेरि 3 खेप भनिसकेँ बारम्बार। आजलाई चाहिँ हाम्रो भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई मन पर्यो भने सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गर्नुहोला।
लास्टमा अकबरे खोर्सानी छ।
आजलाई चाहिँ यतिमै गुड नाइट भन्न चाहन्छु सबैजनालाई। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। आमा के भन्नुहुन्छ तपाईँ अहिलेको नानी बाबुहरूलाई? आमा
खाइसकेको छैन।
होइन भन्नु न, भइहाल्छ नि।
ढिँडो कस्तो लाग्यो त्यही भन्नु न।
ढिँडो कस्तो लाग्यो?
ढिँडो एकदम मिठो।
आमा म खोर्सानी पनि खाइदिएँ।
यो पहाडमा ला हुन्छ के खुकुरी कचियामा लाउने त्यस्तै छ यो ढिँडो,
तपाईँलाई कस्तो मिठो लाग्यो लागेन? हाम्रो नानी बाबुलाई अब बिदा माग्नु पर्यो।
मिठो टनटनी छ। अनि अलिकति चाहिँ खानु सकिनँ,
भइहाल्छ नि आमा, खानु सकेन भने।
यति चाहिँ सकिनँ। साह्रै राम्रो। यो गाजर, काँक्रा, मुला, खोर्सानी, सिक्राको चटनी, टमाटर, के गरे टिम्बुर, अनि आम्मा सबै भेला पार्दा यति हुन्छ।
अनि मिठो छ आमा?
मिठो, साह्रै मिठो।
ल
फेरि पनि बल्गरौँला नानीहरूलाई यसो।
ल आमा, मिठो भएकोमा आमालाई पनि धन्यवाद। अनि छोरालाई कस्तो लाग्यो, के कस्तो लाग्यो?
धन्यवाद नानी।
लु एक दुई शब्द बोल्नु पर्यो छोरा हाम्रो।
आज चाहिँ अब पहिलोचोटि ढिँडो खाइयो भनौँ भने पनि थोरै थोरै खाइयो होइन। अब खासै के बोल्नु र।
कति किलोको ढिँडो खायो?
2 किलोको आँटाको पिठो लगभग लगभग 3जना भागमा लागेको थियौँ। मैले त खासै खाइनँ, देखिहाल्नु भयो दर्शकबिनहरूले होइन। अब सानो
एउटा माउन्ट एभरेस्ट मात्रै खायो होला।
मौरे
नेपालको फर्स्ट नै चाहिँ नभनौँ, सेकेन्डको मकालु जतिको हाइट थियो, देखिहाल्नु भयो तपाईँहरूलाई। अनि यो एकदम एकदम चटनी दामी बनाउनु भएछ यो सिकुटीको तरकारी।
खाने रहेछ ढिँडो राम्रो।
लास्टमा यो देखाएँ हजुरहरूलाई पनि, यो पनि दामी थियो।
हामीले यिनीहरू चाहिँ सक्यौँ अब।
अनि यो अकबरे खोर्सानी 2 सर्ट लास्टमा हानेको खलखली बनाइरहेछ है।
ल
कस्तो लाग्यो कमेन्ट गर्नु होला सबैजनाले। अन्त अरू आजलाई अब यति नै बिदा माग्न चाहन्छु म चाहिँ।
अरू के भन्नु छ कि अब बिदा माग्नु न।
कृष्ण तामाङ युट्युब च्यानललाई सबैले सेयर माया गरिदिनु होला।
धन्यवाद छोरा।
अन्तिममा यही भन्न चाहेँ,
ल अब अहिले चाहिँ अब आमा छोराले पनि बिदा मागिसक्यो, मैले पनि तपाईँहरूलाई बिदा मागिसकेँ। आजलाई चाहिँ यतिमै नमस्कार, गुड नाइट सबैजनालाई।
यतिमै,
हस्त, धन्यवाद।
बाई बाई।